मेरो नाम चाहिँ इमोन चापागाईँ र म सगरमाथा इङ्ग्लिस स्कुलको कक्षा 12 मा अध्ययनरत विद्यार्थी हो। यो चाहिँ हाम्रो सामाजिकको प्रोजेक्ट वर्क थियो र त्यसको भिडियो बनाउँदैछु म। ढिलो नगरी हामी हाम्रो प्रश्नतिर जाऊँ र पहिलो प्रश्न के छ भने नेपालमा लैङ्गिक असमानता भने के हो, यसको मुख्य उदाहरण के के छन्?
लैङ्गिक असमानता भन्ने शब्दमा महिला र पुरुषबीच हुने विभेद हो। लगभग यसको शाब्दिक अर्थबाट नै प्रष्ट हुन्छ कि कस्ता खालको विभेद हो भने यो लैङ्गिक असमानता भन्ने बित्तिकै नेपालमा महिला र पुरुषबीच हुने विभेद हो। महिलाले अधिकारमा, उसको पहुँचमा, शिक्षामा, विभिन्न क्षेत्रमा के कस्ता विभेदहरू भइरहेका छन् त्यो विभेदलाई नै लैङ्गिक विभेद भनिन्छ। नेपालमा विभिन्न खालका लैङ्गिक विभेदहरू भइराखेका छन्। यसका असरहरू पनि थुप्रो छन्, तर पनि केही असरहरूको कुरा गर्दाखेरि छोरालाई धेरै अवसर दिनु, छोरीलाई अवसर कम दिनु, शिक्षामा पहुँच छोरीका जस्ता छोरालाई धेरै अवसरहरू हुन्छ शिक्षामा, तर छोरीलाई त्यति अवसर दिँदैन। आर्थिक समानतामा पनि विभेद हुन्छन्। यस्ता विभिन्न क्षेत्रहरूमा महिला र पुरुषबीच जुन असमानता देखिएको छ, विभेद देखिएको छ, यसलाई हामी लैङ्गिक विभेद भन्न सक्छौँ।
तपाईँको छोटो परिचय दिनु न।
नमस्ते, म शैलेन्द्र मण्डल, केराबारी 9 मोरङ, यहीँ अहिले स्थायी बसोबास गर्दै आइरहेको छु।
र दोस्रो प्रश्न के छ भने कुन उमेर समूहका महिलाहरू यो समस्याबाट बढी प्रभावित हुन्छन्?
यो लैङ्गिक विभेदबाट विभिन्न उमेर समूहका महिलाहरू प्रभावित हुन्छ, तर पनि खास गरी किशोर अवस्थाका महिलाहरू, केटाकेटीहरू बढी प्रभावित हुन्छन्। यो अवस्थामा रोजगारीका अवसरहरू, शिक्षामा, विभिन्न क्षेत्रहरूमा उसको पहुँचलाई के गरेका हुन्छन्, कम गर्दै गर्दाखेरि तिनीहरू बढी प्रभावित भएको देखिन्छ।
फिफ्थ क्वेसन चाहिँ कस्तो छ भने परिवारमा छोरा र छोरी बीच कसरी भेदभाव हुन्छ, यसको प्रभाव के हुन्छ?
परिवारमा छोराछोरी बीच पनि विभेद छ, यो लैङ्गिक असमानताभित्रै पर्छ। कस्ता भेदभावहरू हुन्छ भने छोरालाई बढी अवसर दिनु, छोरीलाई अवसर कम दिनु, छोरीलाई घरका कामकाजमा सीमित राख्नु, छोरालाई पढ्नका लागि, रोजगारका सिलसिलामा, आर्थिक निर्भरताका लागि विभिन्न अवसरहरू प्रदान गरिएको छ, तर छोरी मान्छेलाई त्यस्ता अवसरहरू प्रदान गरिएका छैन। यो एउटा विभेद हो। अर्को यसका प्रभावहरू भनेको छोरीका साक्षर दरहरू घट्दै जानु, आत्मनिर्भर कम हुनु, है, असाक्षर हुँदै जानु, यस्ता विभिन्न असरहरू समाजमा परेको देखिन्छ।
र सिक्स्थ क्वेसन चाहिँ कस्तो छ भने आर्थिक असमानताले लैङ्गिक विभेदलाई कसरी बढावा दिन्छ?
है, आर्थिक असमानता, राम्रो क्वेसन गर्नुभएको छ तपाईँले। आर्थिक असमानता भन्न बित्तिकै अर्थसँग जोडेका कुरा हुन्छन्। यसमा महिला र पुरुषबीच जुन रोजगारकै सिलसिलामा सेम काम गरिराख्दा पनि पारिश्रमिकमा भिन्नता देखिएको पाइएको छ अहिलेसम्म। महिलालाई थोरै अवसर दिने, पुरुषलाई धेरै अवसर दिने, महिलालाई त्यही काम गरिरहेछ भने थोरै तलब दिने, पुरुषलाई अलिक धेरै तलब दिने, यस्ता विभेदहरू छन्। यसमा के हुन्छ भने महिलाहरू आत्मनिर्भर, आर्थिक रूपमा आत्मनिर्भर हुन सकिराखेका छैन, तर त्यही काम गरेका पुरुषहरू आत्मनिर्भर बनिराखेका छन्। अर्को कुरो, महिलाहरू आत्मनिर्भर भएन भने परिवार अलिक सम्पन्न हुँदैन आर्थिक रूपले, जबसम्म महिलाहरू आर्थिक रूपमा सम्पन्न हुँदैन।
चौथो प्रश्न के छ भने नेपालमा लैङ्गिक असमानताको मुख्य कारणहरू के के हुन्?
नेपालमा लैङ्गिक असमानताको विभिन्न कारणहरू छन्, जसमध्ये प्रमुख कारण भनेको पुरुष प्रधान समाज। नेपाललाई अझै पुरुष प्रधान समाज भनिन्छ। यहाँ पुरुष प्रधान समाज विभिन्न चालचलनहरू, पुराना चालचलनहरू, रीतिरिवाजहरू गर्दा कानुनको कम कार्यान्वयन, असाक्षर, ग्रामीण क्षेत्र बढी भएको कारणहरू हुन्।
र अर्को क्वेसन कस्तो छ भने परम्परागत रीतिरिवाजहरू जस्तै दाइजोले महिलालाई कसरी असर पार्छ?
यो महिलालाई शारीरिक रूपमा मात्रै नभई मानसिक रूपमा पनि असर पारिरहेको छ। यो दाइजो भन्ने बित्तिकै एउटा भनाइ छ, दाइजो लिनु अपराध हो भने सम्पत्ति हेरेर ज्वाइँ खोज्नु चेलीबेटी बेचबिखन हो। यो महिलालाई आर्थिक रूपमा र मानसिक साथसाथै सामाजिक रूपमा एकदम असर पारिराखेका हुन्छन्। महिलाहरूलाई विभिन्न प्रकारका मानसिक यातनाहरू दिनु, है, शारीरिक यातनाहरू दिनु, यो दाइजो एउटा अपराध जस्तै भइराखेको छ अहिले।
र अर्को क्वेसन चाहिँ कस्तो छ भने यो समस्याले समाजको आर्थिक विकासमा कसरी बाधा पुर्याउँछ?
यो लैङ्गिक असमानताले समाजको आर्थिक विकासमा प्रत्यक्ष प्रभाव पारिराखेका छन्। महिलाहरूले रोजगारीको अवसर नपाउनु, महिलाहरूमा जुन ट्यालेन्ट छ त्यो ट्यालेन्ट खेर जानु, उसले राम्रा ठाउँमा अवसर नपाउनु, यसले परिवारको जुन आयस्रोत बढ्नुपर्ने हो त्यो आयस्रोत पनि दिन प्रतिदिन घट्दै जानु, गरिबी दर बढ्दै जानु, यस्ता विभिन्न असरहरू पारिराखेका छन्। यो असरहरूलाई लैङ्गिक समानतालाई समान बनायो भने यस्ता असरहरू दिन प्रतिदिन घटेर जान्छ।
र अर्को प्रश्न चाहिँ कस्तो छ भने लैङ्गिक असमानताले महिलाहरूको स्वास्थ्यमा कस्तो असर पार्छ?
लैङ्गिक असमानताले महिलाहरूको स्वास्थ्यमा नकारात्मक असर पारिराखेका हुन्छन्। महिलाहरूले राम्रो सुविधा स्वास्थ्यमा राम्रो पहुँच पाइराखेका छैन है। कुपोषणको समस्या सँगसँगै विभिन्न स्वास्थ्यसँग सम्बन्धित क्षेत्रहरूमा महिलाहरूले राम्रो सुविधा पाइराखेका छैन। सुत्केरी स्याहारका अवस्था नेपालमा राम्रो छैन। यो विभिन्न विभेदहरू छन्, महिलाको स्वास्थ्यसँग सम्बन्धित विभिन्न विभेदहरू छन्।
र अर्को प्रश्न के छ भने शिक्षा प्रणालीमा लैङ्गिक भेदभाव कसरी देखिन्छ?
शिक्षा प्रणालीमा पनि लैङ्गिक भेदभाव छन्। छोरालाई राम्रो स्कुल पढाउनु पर्ने जुन हाम्रो समाजको सोच छ र छोरीलाई यहीँ गाउँको कुनै एउटा स्कुलमा यसो पढ्न लगाइदियो भन्ने जुन सोच छ, यसले पनि भेदभाव भएको जस्तो देखिन्छ। छोरा मान्छेहरूलाई राम्रो अवसरहरू, राम्रो शिक्षा पाएर राम्रो अवसरहरू पाउँछ, तर छोरी मान्छेहरू गाउँकै स्कुलमा सामान्य स्कुलमा पढेर राम्रो अवसरहरू पाउन सकेका छैन। अर्को छोरी मान्छेको स्कुल ड्रप आउट दर प्रत्येक वर्ष बढ्दै गइराखेका छन्। यसबाट महिला असाक्षर दर पनि वृद्धि भइराखेको छ।
र अर्को क्वेसन चाहिँ कस्तो छ भने बालबालिकाहरूको शिक्षा र रोजगारीमा यसको प्रभाव के छ?
यो लैङ्गिक असमानताको प्रभाव बालबालिकाको शिक्षा, यो रोजगारी, त्यसको जुन स्वास्थ्य छ, विभिन्न क्षेत्रहरूमा यो असमानताको जुन प्रभाव छन् व्यापक छन्। तर पनि यसको शिक्षामा जुन यसको असमानता देखिएका छन्, यसले गर्दा महिलाहरूको साक्षर दर घटिरहेका छन्, उसले राम्रा खालका शिक्षा पाइराखेका छैन, अवसर पाइरहेका छैन। यसका असरले गर्दाखेरि जुन महिलाहरूको साक्षर दर छन् त्यो घटिरहेका छन्, रोजगारीको अवसरहरू घटिराखेका छन्, यस्ता विभिन्न असरहरू देखा परिराखेका छन्।
र अर्को क्वेसन चाहिँ कस्तो छ भने घरेलु हिंसा वा यौन शोषणसँग लैङ्गिक असमानताको सम्बन्ध कसरी जोडिन्छ?
राम्रो प्रश्न। यसमा महिलाहरूलाई कमजोर ठान्नु, न्यायसङ्गत नजोड्नु, उनीहरूलाई विभिन्न आर्थिक प्रलोभन अथवा सामाजिक दबाब दिएर जुन लैङ्गिक हिंसाका घटनाहरू हुन्छ त्यसलाई दबाउनु, यस्ता विभिन्न समस्याहरू देखिरहेका छन्। यसले गर्दा समाजमा विभिन्न नकारात्मक असरहरू परिराखेका छन्।
र अन्तिम प्रश्न चाहिँ कस्तो छ भने यदि तपाईँ नीति निर्माता हुनुहुन्थ्यो भने यो समस्या समाधान गर्न पहिलो कदम के चलाउनुहुन्थ्यो?
म यो ठाउँमा नीति निर्माण गर्ने ठाउँमा पुगेको भए सबभन्दा पहिला महिला जुन यो लैङ्गिक असमानता छ यसलाई समान बनाउनलाई शिक्षामा समान अवसर, रोजगारीमा समान अवसर, विभेद जहाँ जहाँ विभेद छन् त्यो विभेदहरूलाई अन्त्य गर्नका लागि के कस्ता कदमहरू चाल्नुपर्छ र के नयाँ कानुनहरू निर्माण गर्नुपर्छ, त्यो कानुनहरू निर्माण गरेर कानुनलाई एकदम राम्रोसँग कार्यान्वयन गरेर यस्ता समस्याहरूलाई अन्त्य गरेर समान रूपले चल्न सक्ने अथवा समान रूपले विकास हुन सक्ने कानुनको निर्माण गर्थे र सँगसँगै महिलाहरूलाई पनि विभिन्न अवसरहरू प्रदान गर्ने खालका योजनाहरू, कार्यक्रमहरू सञ्चालन गर्थे।